What's up and welcome back to the new video. आज हामीले CSS डाइमेन्सनको बारेमा पढ्छौँ। डाइमेन्सन भन्ने थाहा नै छ हैन। डाइमेन्सन भनेको लेन्थ ब्रेथ हाइट सेट गर्छौँ यस्तै कुराहरू भनेको। अब डाइमेन्सन भनेको चाहिँ साइज र स्पेस जुन चाहिँ वेब पेजमा एलिमेन्टले अकुपाई गर्छ त्यो सेट गर्ने कुराहरू चाहिँ आज हामीले पढ्छौँ कि। अब हाइट र विड्थ भन्यो हैन, हाइट र विड्थ आउँछ पर्सेन्टेज भयो अनि पिक्सलहरू भयो हैन, अनि एम ऱ्याममा प्रयोग गर्न सकिन्छ। अब अटो भनेको ब्राउजरले अटोमेटिक क्यालकुलेट गर्छ। इनिसियल भनेको चाहिँ डिफल्ट भ्यालुमा चाहिँ सेट हुन्छ र इनहेरिट भनेको चाहिँ प्यारेन्टको भ्यालु चाहिँ सेट हुन्छ। अब डिभ हाइट विड्थ भन्यो, यिनी कुराहरू छ, अरू त यसमा केही छैन। म्याक्स हाइट र म्याक्स विड्थ छ, यो अलिकति मलाई पनि कन्फ्युजन छ तर आज हामीले क्लियर गरौँ है। अब म्याक्स विड्थले चाहिँ इलिमेन्टलाई म्याक्सिमम विड्थ सेट गर्छ। यसको भनेको set the maximum width and element, maximum width and element can be, जतिसम्म यसको म्याक्स यतिसम्म हुनसक्छ है भन्ने कुराले सेट गर्छ अरे क्या। त्यसपछि त्योभन्दा बढी हुन्न। म्याक्स हाइट भनेको पनि त्यही हो, भन्न खोजेको म्याक्सिमम विड्थ यति हुनसक्छ त्योभन्दा बढी चाहिँ हुन्न भनेको हैन। मिनिमम विड्थ फेरि मिनिमम यति हुनसक्छ त्योभन्दा कम हुन सक्दैन भनेको ल हैन। अब height max width min width max height max ल अब म एउटा चाहिँ बनाउँछु है। अब 23 कोड नम्बर 23। अब यसमा पहिला index.html अनि अर्को हाम्रो बन्छ style.css, style.css। अब यसमा गर्नुपर्ने काम के, पहिला चाहिँ सिम्पल बोइलर प्लेट बनाएर दुईटा div into 2 div dot class हुन्छ यसको डिभाइडर हुन्छ हैन, 1 2 यहाँ हुन्छ 2। ल अब केही गर्नै परेन, एकचोटि लिङ्क गरिदिउँ हैन माथि, त्यसपछि काम सकिन्छ हाम्रो। Link CSS style.css style.css link गऱ्यौँ। अब साइड बाई साइड चलाउने हो कि धेरै केही गर्ने होइन। अब यहाँ गएर डिभाइडर जुन छ क्लास सिलेक्ट गर्ने, डिभाइडर 1 सिलेक्ट गर्छौँ हामीले। म्याक्स विड्थ हाम्रो 500 पिक्सल हुन्छ, हाइट अटो हैन। अब डिभाइडर 2, अब म्याक्स विड्थमा मिन विड्थ गरौँ है, मिनिमम विड्थ हाम्रो 200 pixel, border 3 pixel, solid green. अब मार्जिन पनि दिउँ अलिकति, margin auto, margin auto, margin top हाम्रो चाहिँ 2 रेम। ल यति गरेपछि अब यसलाई चलाऊँ एकचोटि। अब यहीँ अब अरू यहाँ के एन के यहाँ रहेछ कि हाइट पनि हाम्रो 500 पिक्सल। अब यस्तो हो कि 500 भन्दा पनि हाम्रो 800 900 900 ठिक हुन्छ कि। मिनिमम विड्थ भनेको 200 भन्दा कम जान्न, यसलाई हामीले 500 गरौँ, 500। हाइट हाम्रो 400 पिक्सल।
हैन। अब हेरौँ है। ल अब यस्तो हो कि म्याक्सिमम यति हुन्छ, त्योभन्दा बढी हुन्न र मिनिमम यति हुन्छ भन्ने कुरा हुन्छ कि। फर इक्जाम्पल डिभाइडर 1 जुन छ with max, max min min height width set गर्न सकिन्छ, म्याक्स र मिन हो कि। जस्तो म्याक्स यसमा छ भनेको म्याक्सिमम यति हुन्छ, त्योभन्दा बढी हुन्न भन्न खोजेको। हेर अब यसलाई मैले हेर त्यति भयो नि, त्योभन्दा बढी भएन। हेर ए सानो भयो, अब यहाँ ठुलो भयो, योभन्दा बढी हुन्न। जुन मिनिमम छ, मिनिमम फेरि यति भयो, योभन्दा सानो हुन्न भनेको के मिनिमम। अब हेरौँ है हामीले फर इक्जाम्पल मिनिममलाई 500 नभएर 800 गरौँ न। अब रोक्छ कि रोक्दैन यसले हामीलाई? मिनिमम 800 पिक्सल हुन्छ, त्योभन्दा सानो चाहिँ हुन्न भन्न खोजेको। ए हेर, त्योभन्दा सानो भएन, काट्यो कि यो। हेर यहाँबाट उता गएपछि यो काट्यो, ए काट्यो नि होइन, 800 पिक्सल यति हो कि। ल अनि म्याक्सिमम भनेको उसको हुने भनेको अब रोकिन्छ, त्यो रोक्यो है, सजिलो हुन्छ नि त। यो मार्जिन अटो गरिदिएपछि बिचमा अटोमेटिक सेट हुन्छ। यो पनि 800 पिक्सल भनेपछि 800 सेट भयो, 800सम्म ठिक छ, नत्र उता गयो ओभरफ्लो भयो हैन। अब हामीले यसलाई जुन ब्राउजर छ नि यसलाई रोक्नु पाइन्छ कि नै हेरौँ है। डिपसिकमा गएर यसमा हामीले के भनौँ भने अब prevent browse to resize with mouse। अब हेरौँ है, भनेको हामीले माउसले पनि रोज युज गर्न नपरोस् भनेको कि रिसाइज नन गर्न सकिन्छ। हो चाहिएको थियो नि हामीलाई। ओभरफ्लो अटो गर्ने, रिसाइज चाहिँ नन गर्ने। गुड, केही गरेन यसले, मार्जिन जेको त्यही हो सबै, रिसाइज र ओभरफ्लो मात्र एड गरेको हो कि यसले हैन, अरू केही छैन यसमा एड गरेको नयाँ। रिसाइज अब यसलाई रिफ्रेस गरौँ। अब यसले भनेको माउसले भन्न खोजेको होला के अरे, हो किन यतिबाट उता चाहिँ यो एक्सपान्ड हुन्छ, ठिकै हो, केही भएन। यतिको त हुन्छ, हरेक ब्राउजर हुन्छ। फर इक्जाम्पल यो पनि त्यतिको त हुन्छ, त्यसको म्याक्स लिमिट भनेको त्यति हो कि सेम हो कि म्याक्स विड्थ र म्याक्स हाइटले सेट गर्ने कुराहरू। ल यही थियो। अब धेरै केही छैन कि म्याक्स भनेको त्यतिसम्म हुनसक्छ, त्योभन्दा बढी हुन्न भनेको, मिनिमम भनेको त्यतिसम्म हुनसक्छ, त्योभन्दा सानो हुन्न भन्न खोजेको है। ब्राउजरको प्रोपर्टी ब्राउजरले त श्रिङ्क चाहिँ गर्छ, त्यो हाम्रो मिडिया क्वेरीद्वारा हामीले काम गर्न सकिन्छ त्यस अवस्थामा। अनि जिपिटीद्वारा पनि डिपसिकद्वारा पनि खोजिराख्ने कहिलेकाहीँ के भन्छ हैन, एन्सर चाहिँ सिम्पल हुनसक्छ नि त, यिनीहरूले डकुमेन्टहरू सबै रिड गरेर चाहिँ हामीलाई एन्सर दिन्छन् क्या, त्यही भएर है। ल आजको भिडियो यति नै थियो, कुनै कन्फ्युजन भए चाहिँ मलाई भन्ने हैन। अनि यो भिडियो मैले चाहिँ यहीँ एन्ड गरेँ।